ललितपुरको गोदावरी पर्यटकीय स्थलका रूपमा परिचित छ। गोदावरीमा आन्तरिक तथा बाह्य गरी दैनिक धेरैको संख्यामा पर्यटकहरू घुम्नका लागि पुग्ने गर्दछन्। तर एकचोटि गोदावरी घुम्न पुगेका पर्यटकहरू दोहोर्याएर त्यहाँ जान चाहँदैनन्। कारण हो त्यहाँको सडक। सातदोबाटोबाट 8 किलोमिटर दूरीमा पर्ने गोदावरी क्षेत्र सडक अस्तव्यस्तका कारण सो ठाउँ पुग्न घण्टौं लाग्ने गर्दछ। सडक मर्मत बीचैमा रोकिँदा पानी पर्दा हिलामे र घाम लाग्दा धुलामे सडक पार गरेर हिँड्न निकै कष्ट हुने गर्दछ। सडकको अस्तव्यस्तका कारण दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरी बताउँछन्।
दुर्घटना त भइरहेछ बेला बेलामा होइन, के अरे बाइकबाट पनि भएको छ, जस्तै यो सबै के अरे ठुल्ठुलो गाडीबाट पनि भएको छ, तर खासै त्यस्तो ठुलो क्षति चाहिँ भएको छैन अहिलेसम्म।
गोदावरी सडक निर्माण गर्न विभिन्न मितिमा दुई ठेक्का भएको थियो। कर्मनासदेखि हरिसिद्धिसम्म 4.15 किलोमिटर सडक विस्तार गर्न आशिष र सीएमजेबीले 2075 कार्तिकमा सम्पन्न गर्ने गरी 29 करोड 9 लाख 71 हजारमा ठेक्का पाएको थियो। त्यस्तै हरिसिद्धिबाट गोदावरीको 3.45 किलोमिटर सडक लामा र समानान्तर जेबीले 2076 कार्तिकमा सम्पन्न गर्ने गरी 38 करोड 6 लाख 78 हजारमा ठेक्का पाएको थियो। तर उचित मुआवजा नपाएका कारण सडक निर्माण हुन सकेन, जसका कारण स्थानीयले शास्ति भोगिरहेका छन्।
अब अहिले चाहिँ यहाँ खनेको छ बाटो, हेर्नुहोस् आफै तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो खनेर दुईपट्टि नै दायाँ बायाँ हिलो हिलो बाटो छ। मान्छे दैनिकै लगभग 15-16वटा बाइक चाहिँ दैनिकै लडिरहेको अवस्था छ क्या, लडेको अवस्था छ। काहीँ मान्छेहरू अब कार्यक्रममा गइरहेको हुन्छ, समारोहमा गइरहेको मान्छे पनि बाटोमा लडेर लडेर चाहिँ हिलामे हिलामे हुने अवस्था छ। अब त्यो कारणले पनि धेरै नै समस्या भएछ। व्यापार हेर्नुहोस्, मान्छे हिँड्नलाई नै धेरै गाह्रो भइसक्यो यो बाटोको हिलोको कारणले गर्दाखेरि। अब पानी पर्छ, पानी पर्छ हिलो हुने, हिलो भएपछि मान्छेलाई यो पसलमा आउन चाहिँ व्यापार व्यवसाय गर्न नै एकदम समस्या भइरहेछ हामीलाई चाहिँ।
यथार्थ भन्दाखेरि रुन पनि सकिँदैन, हाँस्न पनि सकिँदैन। यो रुन कसरी रुने, हाँस्न कसरी हिँड्ने? अब हिँड्ने बाटो त तय गर्नै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। यो सरकारको कुरा हो। अब योभन्दा गति छाडा काम केही पनि छैन। सरकारले गति छाडे हो। यो धेरै भयो, धेरै 1 वर्ष 2 वर्ष 3 वर्ष होइन कि यो धेरै अगाडिदेखि यो कामै नगरेको हो।
उपत्यकामा 12 सडक निर्माणाधीन छन्। ती सबै जग्गा र मुआवजा विवादका कारण सम्झौता अवधि सकिँदा समेत निर्माण सम्पन्न हुन सकेका छैनन्। नेपाल सरकारले 2020 सम्ममा 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्यका साथ भर्खरै नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन गरेको छ र ललितपुरको गोदावरी पनि यस्तो ठाउँ हो जहाँ पर्यटकहरूको भिड लाग्ने गर्दछ। यहाँ दैनिक आन्तरिक तथा बाह्य पर्यटक गरी 100 भन्दा माथिको हाराहारीमा घुम्नका लागि आउने गर्दछन्। गोदावरी सडकले चाहिँ नेपाल भ्रमण वर्ष 2020लाई गिज्याइरहेको भाग हुन्छ। क्यामेरामा प्रदीप खनालका साथमा अप्सरा गौतम, गोदावरी, ललितपुर।
बाटोमा यस्तो तपाईँको यो अहिले वान वे बाटो भनिन्छ यसलाई होइन, तपाईँको वान वे भनेको एउटा गाडी मात्रै छिर्ने बाटो हो होइन। डबल लाइनको बाटो भएको भए दुईवटा गाडी सहजै रूपमा छिर्थ्यो, दुईवटा लाइन भएको भए झन् सजिलो हुन्थ्यो। वान वे भएको भएर एउटा उताबाट आउने एकतर्फीबाट आउने बाटो के अरे गाडीले अर्को गाडी छिर्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ दुर्घटना भइरहेको अवस्था छ होइन। अनि मेन त यो बाटोमा लाइसेन्स नभएको मान्छेले चलाएको अवस्था छ हामी चेक जाँच गर्दाखेरि होइन। अब पानीको गाडीहरू धेरै छ, बढी सानो बाटो सवारी चाहिँ धेरै आउने भएको भएर बाटोको लम्बाइ पनि कम भएको भएर हामीले अब उता सानो साँघुरो बाटोमा चाहिँ उताबाट आउने ठुलो सवारी छ भने उसलाई स्टप गरेर यताबाट जाने सवारीलाई चाहिँ पास गरेर हामीले कटाइरहेको अवस्था छ होइन। अब बाटो त अब तपाईँले भन्नु के अरे देखिरहनु भएको छ, यी अब बाटोको अवस्था यस्तो छ। 11को कतिको बाटो रे यो, 11 दुई 22 मिटरको बाटो। दुर्घटना त भइरहेछ बेला बेलामा होइन, के अरे बाइकबाट पनि भएको छ, जस्तै यो सब के अरे ठुल्ठुलो गाडीबाट पनि भएको छ, तर खासै त्यस्तो ठुलो क्षति चाहिँ भएको छैन अहिलेसम्म।
ल यो सडकको बारेमा नि हामी कुरा गर्दै हिँडेको होइन, कस्तो समस्याहरू तपाईँहरूलाई के के परेको छ होइन, यो खासमा के गरेर रोकिएको, कतिसम्म तपाईँहरूलाई जानकारी छ?
अब यो काम सुरु भएको त लगभग 3 वर्ष लगभग भइसक्यो। अहिलेसम्म तपाईँको 20% काम पनि भएको छैन राम्रोसित। अब भन्दाखेरि त मुआब्जाको कुरा भन्छ, कहिले कहिले के भनेर चाहिँ काम चाहिँ टाइममा आएर कहिले डोजर लाउने, कहिले भत्काएर चाहिँ लथालिङ्गै पारेर छोडेको अवस्था छ। अनि अब अहिले जुन भइरहेको छ 8.5 मिटर, यहाँ तपाईँको 8 मिटर बनाइरहेको छ होइन, यसलाई चाहिँ डिक्लेयर सफा गरेर राम्रो बनाइदिएको चाहिँ जस हाम्रो यो पसल गर्ने व्यवसायहरू जति पनि छन् उनीहरूलाई पनि सजिलो हुने होइन। जति पनि अब यो सानो जुन ठाउँ नपुगेको ठाउँ छ त्यहाँ चाहिँ तपाईँलाई पछि अब मुआवजा दिएर के गरेर हुन्छ, त्यसलाई राम्रो बनाउँदा बेटर हुन्छ। अब अहिले चाहिँ यहाँ खनिया छ बाटो, हेर्नुहोस् आफै तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो खनेर दुईपट्टि नै दायाँ बायाँ हिलो हिलो बाटो छ। मान्छे दैनिकी लगभग 15-16वटा बाइक चाहिँ दैनिकी लडिरहेको अवस्था छ क्या, लडेको अवस्था छ। काहीँ मान्छेहरू अब कार्यक्रममा गइरहेको हुन्छ, समारोहमा गइरहेको मान्छे पनि बाटोमा लडेर लडेर चाहिँ हिलामे हिलामे हुने अवस्था छ। अब त्यो कारणले पनि धेरै नै समस्या भएछ। व्यापार हेर्नुहोस्, मान्छे हिँड्नलाई नै धेरै गाह्रो भइसक्यो यो बाटोको हिलोको कारणले गर्दाखेरि। अब पानी पर्छ, पानी पर्छ हिलो हुने, हिलो भएपछि मान्छेलाई यो पसलमा आउन व्यापार व्यवसाय गर्न नै एकदम समस्या भइरहेछ हामीलाई चाहिँ। त्यो कारणले पनि अब अलि चाँडो गरिदियो भने जस भइरहेको ठाउँमा चाहिँ तपाईँको सफा गरेर राम्रोसँग पिचसिच गरेर ग्राभलिङ गरेर हिँड्नलाई सहज बनाइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। मेन कुरा चाहिँ दुर्घटना कम हुन्थ्यो यो ठाउँमा, त्यति मात्र।
अब योभन्दा गति साडा काम केही पनि छैन। सरकारले गति छाडे हो। यो धेरै भयो, धेरै 1 वर्ष 2 वर्ष 3 वर्ष होइन कि यो धेरै अगाडिदेखि यो कामै नगरेको हो। यति मात्रै भन्छु, काम गरिदियोस्, सहज बनाइदियोस्। सरकारको काम हो यो बाटो बनाउने अनि सञ्चार दिने, बत्ती दिने, यो सबै सरकारको काम हो। सुविधा केही पनि भएन, ट्याक्स मात्रै उठाउने काम भयो। अनि यो त पर्यटकीय स्थल हो, गोदावरी भनेको पर्यटक जाने ठाउँ हो र यो नेपाली पर्यटक पनि जाने ठाउँ हो। वर्षौँदेखि सडकको अवस्था यस्तै छ। अब सरकारको त नालायकपनको त कुरै नगरौँ, यहाँभन्दा बोल्ने ठाउँ केही पनि छैन, जति बोले त्यति कम हुन्छ।
दुर्घटनाको जोखिम कतिको हुन्छ?
दुर्घटना त भइरहन्छ। अब बाटो चिप्लो हिलोले गर्दाखेरि बाटो चिप्लो छ। अनि चिप्लेपछि त कति प्रायः जस्तो बाइकहरू एक्सिडेन्ट हुन्छ, गाडीभन्दा नि गाडी ठिकै मात्रामा एक्सिडेन्ट भइरहन्छ।
कहिलेदेखि यो सडक चाहिँ यस्तो भएको?
सडक भएको भयो 3-4 वर्ष हुन लाग्यो, त्यस्तै हो, 3 देखि 4 त्यस्तै त्यस्तैको हाराहारीमा छ।
आउट आउटको लागि त अब मान्छेहरूलाई त अब पानी नआएर मात्रै, पानी आयो भए त जात्रा मेरै आँगनमैबाटै हिँड्नुपर्छ, अन्त हिँड्ने ठाउँ नै छैन। त्यहाँ पनि खाल्टो, यता पनि खाल्टो, उता पनि खाल्टो, यता पनि खाल्टो, उता पनि खस्यो भने मर्छ, यता पनि खस्यो भने मर्छ। यहाँ त पानी आयो भने टन्न पानी जम्छ।
सडक त बनाएको राम्रो हुन्छ हाम्रो लागि त होइन। यस्तो छोडेर बनाएर छोडेर यस्तो भटाभङ गयो भने नराम्रो हो। बनाउनु गर्नु के गर्नु पनि कसरी बनाउनु, सरकारले बनाउनु पर्छ, सरकारले बनाउनु पनि हो। सरकारले बनाएर राम्रो गरेकै बनाउनु पर्यो। त्यसो यसो नबनाइकन सबैको एकै समान गरेर बनाएर यो अस्ति भदौदेखि हो क्यारे, भदौदेखि सुरु गरेको हो, भदौदेखि सुरु गरेको अहिले कुनै यो कति महिना म्याद के हो त्यो चाहिँ हामीलाई केही थाहा हुँदैन। यो त अब 1 नम्बर क्षेत्र मात्रै बनाएको हो, क्षेत्र नम्बर 1 मात्रै बनाएको यो हाम्रो क्षेत्र नम्बर 1 त्यो मात्रै बनाएको हो। तल बारेको 3 पर्छ, त्यहाँ त कुरै छैन। हाम्रो यति एक मात्रै बनाएको बनाउनु त त्यति मात्रै बनाएको।
खासमा यो
अब खै के भएको त्यो हामीलाई केही थाहा छैन। अब उयो यसरी भत्काएर छोडेको छ। अब पहिलाको बाटो चाहिँ राम्रो गरिदिएको भएदेखि त्यही राम्रो नाप्दै आयो।
अब यसले गर्दा हामीलाई यहाँ आइसक्नु गइसक्नु गरिसक्नु भएको छैन र तपाईँहरू आइदिनु भयो, हामीलाई धेरै खुसी गौरव लागेको छ कि अघि नै देख्ने बित्तिकै हजुरहरू देख्ने बित्तिकै मलाई धेरै खुसी लागेको छ। किन केही गरिदिनुहुन्छ कि उहाँहरूले कि भनेर हामीले गफ पनि गरेको हो हजुर, है भर्खर गफ गरे हो नि। उहाँहरू आउनुभयो, हेर्नुभयो, उहाँहरू पत्रकार पक्कै हो भनेर हामीले चाहिँ यो गफ अघि नै गरेका थियौँ। र यसको लागि हजुरहरूले केही उद्धार गर्न सक्नुहुन्छ भने गरिदिनु होला।
लगभग भयो होला त्यो 2 महिना 3 महिना जति, 3 महिना जति हुन लाग्यो होला।
नभए त्योभन्दा अगाडि तीव्र रूपमै भएको हो।
त्योभन्दा अगाडि गर्न खोजिरहेको थिएँ, खोइ अब अहिले ठ्याम्मै रोकिरहेको छ।
सम्म त कसैले लिएर आउँदैन नि त।
मुआब्जा यति उति, अनि त्यस पछाडि तपाईँको के अरे दिने नदिने भन्ने कुरै डिक्लेयर भएको छैन क्या, डिक्लेयर भएकै छैन।
हजुर, भनेपछि जबरजस्ती नै बनाइरह हो।
बाटो जबरजस्त जस्तो यस्तो अब जस्तो मुआब्जा यदि सरकारले दिन सक्यो, दिने भयो भनेदेखि तपाईँको सबैले पाउँछ भन्ने उ छ।
हजुर, जस्तो जग्गा जबरजस्ती नै छोड्न लागेको हो।
अनि त्यसपछि अब दिनै नसक्ने अथवा दिँदै नदिने हो भने चाहिँ के हो कसो हो भन्ने कुरा जानकारी भएन। तर हाम्रो जुन यो बाटो मा जो जसको जग्गा अथवा घर पर्छ नि, उहाँहरूको चाहिँ सरकारी मूल्याङ्कन अनुसार सरकारले आफूले तोकेको रेट अनुसार कति कसको जग्गा पर्छ त्यो अनुसारको मुआब्जा दिए हुन्छ भन्नेमा चाहिँ तपाईँको माग नै भन्नु न त्यो थियो।
हजुर, जस्तो गोदावरीदेखि कहाँसम्म, हरिसिद्धिदेखि गोदावरी
होइन, यो 3.5 किलोमिटरको हो, समानान्तर कन्स्ट्रक्सन हामीले सामान्य हिसाबले बुझ्दाखेरि उसले काम गरिरहेको रे। अनि त्यस पछाडि तपाईँको गोदावरी जुन बस पार्क भ्यान पार्कदेखि हाम्रो यहाँ गोदावरी पहिलाको गाविस अहिलेको गोदावरी नगरपालिका वडा नम्बर 3 को सिमाना बोझा पोखरी भन्ने ठाउँ छ हाँडीगाउँभन्दा अलिकति माथि, त्यहाँसम्मको 3.5 किलोमिटरको बाटो चाहिँ उसले बनाउनु ठेक्का लिएको भन्ने हो। जबरजस्ती भनेर अब सबैले दिइरहेछन् कि जबरजस्ती भन्ने, अब के नजबरजस्ती भन्ने, सरकारले यदि मुआवजा दिएको खण्डमा चाहिँ हामीले पनि पाउनुपर्छ भन्ने कुरो चाहिँ।
अब समस्या त समस्या छ नि, गाडीले पनि समस्या, मान्छेले हिँड्न समस्या छ। कहिले बनाइदिने होइन, खालि भत्काउँछ मात्रै, कहिले बनाइदिने हो, चाँडैसम्म बनाइदिन्छ हुन्थ्यो। कति झन्डै झन्डै एक वर्षभन्दा बढी भइसक्यो यिनीहरूले बाटो भत्काउँदै हिँडेको, अहिलेसम्म बनाइदिँदैन। सबैले समस्या छ, स्कुल जाने बच्चाहरूलाई पनि त्यत्तिकै समस्या छ होइन। अनि हामी मान्छेहरूलाई सबैजनालाई हिँड्न नै समस्या छ, कहिले बनाइदिने होइन। यो बाटो विभागले लापरवाही गरी गरिकन उ गरेको छ। उनीहरूको मन लागेको बेला खन्छ, मन नलागेको बेला खन्दैन। एकतिर खनेर अर्कोतिर त्यो सबै लेभलमा बनाउँदै गएदेखि त हुन्थ्यो नि, भत्काउने अनि माटो लगाएर खनाउने, अनि मान्छेलाई हिँड्न त्यत्तिकै समस्या। त्यसपछि पाइपहरू फुटाएर पानी जान्छ, त्यत्तिकै समस्या। त्यही भएर पनि अब यो बर्खाभरि यो हिउँदभरिमा त सिद्धिन्छ होला बाटो बनाएर भन्ठानेको, अहिले पनि नबनाउनु भयो। अब झन् झन् बर्खा लाग्नु थाल्यो, झनै समस्या हुने भयो।
त्यही हो समस्या मान्छेलाई चाहिँ अब क्षतिपूर्तिको हिसाबले चाहिँ खास भयो के अरे, क्षतिपूर्तिमा पनि अब के के विवादहरू आइरहेछ के अरे होइन। पहिले त खास त्यो 16 मिटर बाटो बनाउनु पर्ने, अहिले आएर चाहिँ 11 मिटर भएको छ। त्यसमा पनि क्षतिपूर्ति चाहिँ सायद चाहिँ मान्छेलाई चाहिँ पुगेको छैन। कसैको घर मात्र भइरहेको छैन, कसैको जग्गाको हिसाबले भइरहेको छन्। मेन समस्या घरको लागि चाहिँ समस्या देखिरहेको छ हामीले अहिलेसम्म।
कार्य सुरु भएको र कति?
अहिले 3 किलोमिटर, 3 किलोमिटर अहिले यो दायाँ बायाँ गरेर 16 मिटरको गरेको छ।
3 किलोमिटर 16 मिटरको गरेको छ।
हजुर, तर 11 मिटरले 22 हुनुपर्ने, 16 गरेको छ अहिले। त्यही हो।
हजुर, अब तपाईँहरूले चाहिँ सम्बन्धित निकायलाई चाहिँ के भन्नुहुन्छ त?
अब हामीले भनेर पनि पठाएको छौँ। अब यहाँ जुन यो पीडितहरूको यो को सङ्घले पनि अब यो सर्वोच्चमा पनि अब चिठी पुऱ्याएको छ, वडामा पनि भनेको छ। अब वडाले त अब भने माने छैन। त्यही हो समस्या।
हजुर, तपाईँहरूले के के पहल गर्नुभएको छ त?
अब हामीले त अब के पहल गर्नु भनेको, अब भनेको छ अब कि दायाँ बायाँ 11 गर, 8 नगर, कि बनाएपछि कि ठुलै बन, मौजा देऊ राम्रोसँग दियो भने बनाऊ भनेर भनिरहेको छ। अब भन्दाखेरि पनि अब उनीहरूले जबरजस्ती नै अब प्रशासन राख्ने, भत्काउने